सरकार त आफै लापा खेलेर बसेको छ। धन्न यी प्रहरी भाइ बहिनीहरूले देश थामिदिएको छ, यिनले थोरै देश चलाएको छ। अनि यिनलाई पनि कहाँ लगाएको छ भने खोक्नाको किसान कुट भनेर लगाइदिएको छ। त्यो राम बहादुर थापा भनेको हामीसंगै काम गरेको मान्छे त हो, त्यसको बुद्धि कति छ भने हामीलाई थाहा छैन। त्योभन्दा माथि ओलीको बुद्धि कति होला? हाम्रा ओली बाबाले पिएचडी गरेका छन् भनेर उनले धाक दिएको छ, डाक्टर लेखेको थियो एकपल्ट। त्यो पिएचडी कहाँ रहेछ भनेको अहिलेसम्म उनले पनि देखाएको थिएन। यस्ता ढाँट बहादुरहरू हाम्रो देशमा छ। त्यो एमसिसी पास गर्नु पायो भने फिर्ता दिनु पर्दैन भनेर यी मरिमरि लागेको छ। एमसिसी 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 भन्छ। त्यो एमसिसी भनेको दाल भातको यिनको। यस्ता बदमास सरकारलाई हामीले छुट दिन मिल्दैन, यो कसैले पनि छुट दिन मिल्दैन। बहुमतको नाममा राक्षसी राज गर्न पाइन्छ, तर त्यो नक्सा भनेको देखाएको मात्रै हो, त्यो जमिन फिर्ता ल्याउनेवाला छैन। किन उताकै खाएको छ, भारतीय दूतावासमा जाँदै उताबाट ल्याउँदै खाएको छ। 25 वर्ष अगाडि बेची खाएको महाकाली त गयो, त्यो फिर्ता आउनेवाला छैन। तपाईँ गएर हेर्नुहोस्, म अस्ति 6 महिना अघि मात्रै पुगेर आएँ, महाकाली नदीभन्दा 2 किलोमिटर वर इन्डिया गेट बनेको छ। यो प्रहरी भाइहरू सबलाई थाहा छ त्यो कुरा। बिरामी जनतालाई औषधि ल्याएर दिनुपर्ने, देश विदेशबाट चाहिँ चन्दा उठाएर हुन्छ, कसरी हुन्छ उनीहरूको चाहिँ उपचार गर्नुपर्ने त चीनले दिएको सामान समेत भ्रष्टाचार गरेर 2 नम्बरी बनाएर ल्याएपछि त्यो चाहिँ यहाँको हस्पिटलहरूले लिन मानेन। यस्तो बेइमान सरकार जसको जिम्मेवारी भन्ने कुरो नै छैन। अहिले हेर्नुहोस् त कसरी लडाइँ गर्दैछ। अहिले कुखुरामा स्याल जुधे जस्तो देशका ठुला पार्टीका नेताहरू जुधिरहेछन्। भारतमा एउटा प्रसिद्ध लेखिका छ अरुन्धती राय, उनले के भनेको छन् भने Indian democracy is the democracy. भारतको प्रजातन्त्र भनेको राक्षसहरूको प्रजातन्त्र हो भनेर भनेकी छन्। हुबहु भारतकै प्रजातन्त्र नेपालमा छ र यो प्रजातन्त्र पनि राक्षसहरूको प्रजातन्त्र हो, खानाका निम्ति लडिरहेको छ। एउटा प्रधानमन्त्री भएको थियो, त्यसले अलिक बढी खाएको देखेर अर्कोलाई रिस लागेको छ, अब यसलाई ओह्रालेर मैले खान पाए हुँदो भन्ने छ। उसलाई के लागेको छ भने मैले खाइ भ्याएकै छैन, यी अरू आएछन् फेरि भनेर पनि खाना छैन। यस कारणले गर्दा यस्तो बहुलट्ठी देशमा कुनै नैतिकता भन्ने चिज जब छैन, त्यस्तो देशमा हामी जनताले पाउने भनेको दुःख मात्रै हो। मैले त धेरै पहिलादेखि भन्दै आएको छु, हामीलाई अन्तर्राष्ट्रिय अनुभव छ, आदिवासीको जमिन छुन पाइँदैन। हामीलाई भुटानको अनुभव छ, यहीँ भारतको चाहिँ पूर्वको राज्यहरूको अनुभव छ। त्यहाँको जनताले बाहिरका जनता गएर त्यहाँ बस्न पाउँछन्, तर घरबारी जोड्न पाउँदैनन्। आसाममा 54 लाख जनता छन् आदिवासीहरू, बङ्गालीहरू 14 करोड छ। तिनलाई घर बनाउन दिने हो भने ती आदिवासी भोलिपल्टै साफ हुन्छन्। यो कुरा मैले 40 वर्ष अघिदेखि भन्दै आएको छु र हाम्रो यहाँ नेवार मित्रहरूदेखि लिएर सबै जनजातिलाई पनि र सरकारलाई पनि मेरो भन्ने कुरा के हो भने आदिवासीको जमिन बाहिरको मान्छेले खरिद गर्न पाउँदैन। त्यहाँ आएर बस्नु पाउँछ, त्यहाँ आएर कारोबार गर्नु पाउँछ, तर म यो भूमिको मालिक हो भन्नु पाउँदैन। तर हाम्रो राज्य व्यवस्था यस्तो भयो, पृथ्वीनारायण शाहकै पालादेखि बाहिरका मान्छेहरू आएर बडे बडे यहाँ महल बनाउने, राणाहरूले बनाएको महल हेर्नुहोस् त, यो सबै नेवाको जमिन हो, यसको मुआवजा अहिलेसम्म दिएको छैन। राजा बसेको पनि त्यही हो, हुँदा हुँदा किर्तिपुरको जुन विश्वविद्यालय मैले पनि पढेँ, 13 सालमा त्यो सरकारले नेवारको भूमिलाई चाहिँ अधिकरण गर्यो। त्यो भूमिको मुआवजा अहिलेसम्म त्यहाँको चाहिँ ज्यापुले पाएको छैन। ती ज्यापुको छोराले कतिले एमए पास गर्यो त्यो मलाई थाहा छैन, तर बाहिरबाट आउनेहरूले त्यहाँ मात्रै पढेन, यो देश पनि हल्लाएर खाएको छ। त यो महाराजगञ्जको टिचिङ हस्पिटल त्यो पुरै तामाङहरूको जमिन हो, बिना मुआवजा त्यो जमिन चाहिँ कब्जा गर्यो र खाएको छ। अहिले ती तामाङ कहाँ छन् भन्ने कसैलाई थाहा छैन। त्यही बेला अलिअलि पैसा दियो भने अलिअलि जाँड खाएर सक्यो, होइन भने भाँसियो कतै। संसारभरि आदिवासीहरूलाई विकासको नाममा यसरी ठग्ने काम भएको छ। तर अहिले आदिवासीहरूको बुद्धि आउन थाल्यो। अमेरिकामा आदिवासीहरूले, कालेहरूले अहिले के गर्यो भने कोलम्बसको शालिग ढाल्यो। युरोपबाट आएका कोलम्बस गोराहरूले काले र आदिवासीलाई भ्याकुरा खेदाइ गरेर मार्यो। तर 500 वर्षपछि पनि त्यो मुद्दालाई उनीहरूले उठायो र आज कोलम्बसको लास त्यसको चाहिँ मूर्ति ढलाएको छ। र अब ट्रम्पलाई पनि गाह्रो बनाएको छ। आफ्नै दरबारभित्र त्यो कहाँ लुकेको छ? बङ्करभित्र लुकेको छ। किन यस्तो हुनुपर्छ भन्दा अति गर्नु, अत्याचार नगर्नु। अहिले हाम्रो देशमा सङ्घीयता लागू गर्ने भनेको छ। सङ्घीयता लागू भने के हो भने 7वटा प्रदेशमा जनसङ्ख्या वृद्धि गर्ने, राज्य सञ्चालन त्यहीँबाट गर्ने, सरकार त्यहीँ बनाउने, त्यसो भएकोले त्यो क्षेत्रलाई घनीभूत बनाउने, आबादी बढाउने भन्ने हो। तर 4वटा फास्ट ट्र्याक यहाँ वरिपरि, 4वटा स्मार्ट सिटी यहाँ वरिपरि बनाउँछु भनेर सरकारले अरू 50 लाख मान्छे थप्नु भनेको काठमाडौँमा मान्छे भनेको कमिला सरह हिँडाउने, अनि तिनको आम्दानी स्रोत के हुने? यहाँका आदिवासीको नाम निशाना हराउने। अब यसै किसिमले बढ्ने हो भने अब 25-30 वर्ष पछाडि यसो हेर्दा नेवार भन्ने चाहिँ अमेरिकामा नेटिभ अमेरिकनलाई रक माउन्टेनमा हेर्नुपर्छ अरे क्या, त्यहाँ पो खोज्नुपर्छ अरे। यहाँ पनि कुनै एउटा माउन्टेन बनाएर त्यहाँ खोज्नुपर्ने स्थिति हुन्छ। त त्यसो भएकोले पहिला त सरकारले जुन किसिमको आदिवासी भूमिलाई हस्तक्षेप गर्यो त्यही गलत छ। दोस्रो कुरो, जहाँसम्म खोकनाको कुरो छ, खोकना उर्वर भूमि भएको ठाउँ हो, नेवारहरूको पुरानो एउटा सभ्यता पनि हो। र सरकारले गर्नुपर्ने के हो भने भुटानको एउटा उदाहरण छ। भुटानमा जमिन कम छ, मैदान कम छ, डाँडापाखा धेरै भएकोले भुटान सरकारले मैदानमा घर बनाउन दिँदैन। भुटान सरकारले मैदानमा घर बनाउन दिँदैन, जम्मै भित्ता डाँडापाखामा। त्यहाँ अहिले जति अफिसहरू हेर्नुहोस्, आजभन्दा 20 वर्ष पहिला बनेको बन्यो, अब कुनै पनि चाहिँ बाटो पनि अब त्यो मैदानबाट लान दिँदैन। त भुटान एउटा सानो देशले त्यसो गर्नु सक्छ भने हामीले यहाँ गर्नु सक्दैनौँ। हाम्रा यत्र वरिपरि डाँडा छन्, ती डाँडालाई स्मार्ट सिटी बनाउन सक्दैनौँ हामीले। हामीलाई यो मैदानै चाहिन्छ। यो मैदानको इतिहास त यस्तो छ, मैले भारत हेरेँ, चीन हेरेँ, अमेरिका हेरेँ, युरोप हेरेँ, तर विश्वमा सबभन्दा सुन्दर, सबभन्दा चिसो वातावरणले सुहाउँदो र उत्पादन सबै किसिमको हुने एउटै मात्रै भूमि के हो भने काठमाडौँ उपत्यका हो। यसको दाँजोमा संसारमा कहीँ यस्तो भूमि छैन। यो भूमिको रक्षा गरेर विश्वलाई राज्यले देखाउनु पर्थ्यो, नेपालमा पनि यस्तो भूमि छ जो विश्वमा कहीँ छैन, तिमी हेर्न आऊ। त्यस्तो भूमिलाई हामीले मासेर अहिले कङ्क्रिटको जन्जाल बनाएका छौँ। अब यहाँ मान्छेले यो भूमि यस्तो थियो भनेर कथामा थाहा पाउँछ, तर उसले जमिन देख्नेवाला छैन। त यस्तो यो सरकारले अहिले माफिया, भूमि माफियालाई बढाएर यो स्मार्ट सिटीको कुरा यहाँ भूमि माफियाले ल्याएको। यो भूमि माफिया भन्ने कस्तो छ भने सरकार पछि पछि, भूमि माफिया अलग अघि अघि, उसलाई पहिल्यै थाहा हुन्छ यो ठाउँ रोक्न पाए यहाँबाट यति कमाउँथे भन्ने हुन्छ। र यो खोकनामा फास्ट ट्र्याकको 0 पोइन्ट जुन बनाउन खोजिरहेको छ त्यो त्यहाँका किसानले मात्रै विरोध गर्ने कुरो होइन। यो सरकार आफैले बुझ्ने कुरो के हो भने त्यस्तो मैदानमा हामीले जिरो चाहिँ पोइन्ट बनाउनु हुँदैन। त्योभन्दा पहिला 5 किलोमिटर पश्चिममा दक्षिणमा त्यहाँ बनाउने भएर माग पनि गरिरहेको छ, त्यस्तो ठाउँमा बनाउनु पर्छ। र यो मुआवजा दिने कुरोसँग जोडिएको छैन। सहरको भूमि मुआवजा दिने कुरोसँग जोडिँदैन, त्यहाँ बनाउनै हुँदैन। मुआवजा दिँदा मान्ने भन्यो भने त्यो खोकनाको किसानहरूले बदमासी गरेको हुन्छ। उर्वर भूमि प्राकृतिक अहिलेको यत्रो भय स्थितिमा त्यस्तो भूमिमा संरचना बनाउनु हुँदैन। 1.5 खरब रुपियाँ कहाँबाट आएको छ? विदेशीले दिने भनेको छ र विदेशीले नदिने भो एमसिसीको पैसा हालेको छ त्यहाँ। ल हेर्नुहोस्, एमसिसी त खाइसकेको छ नि, एमसिसी भन्ने त खाइसकेको छ। अब यहाँ खालि यिनलाई के छ भने त्यो एमसिसी पास गर्नु पायो भने फिर्ता दिनु पर्दैन भनेर यी मरिमरि लागेको छ। एमसिसी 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 भन्छ। त्यो एमसिसी भनेको दाल भातको यिनको। यस्ता बदमास सरकारलाई हामीले छुट दिन मिल्दैन, यो कसैले पनि छुट दिन मिल्दैन। बहुमतको नाममा राक्षसी राज गर्न पाइन्छ? यत्रो देशमा महामारी चलेको छ, अस्ति सलहको महामारी आयो, सरकार त आफै लापा खेलेर बसेको छ। धन्न यी प्रहरी भाइ बहिनीहरूले देश थामिदिएको छ, यिनले थोरै देश चलाएको छ। अनि यिनलाई पनि कहाँ लगाएको छ भने खोकनाको किसान कुट भनेर लगाइदिएको छ। आफू त्यहाँ दलिएर बसिएको छ त्यहाँभित्र कहाँ। त्यो राम बहादुर थापा भनेको हामीसंगै काम गरेको मान्छे त हो, त्यसको बुद्धि कति छ भने हामीलाई थाहा छैन। त्योभन्दा माथि ओलीको बुद्धि कति होला? भारतको मोदीले मैले राजनीतिशास्त्रमा एमए गरेको छु भनेछ। अनि सबैले त्यो एमए कहाँ छ सर्टिफिकेट देखा भनेको, सर्टिफिकेट देखाउने दिनमा देखाउँछु भने 8 वर्षमा देखाएको छैन। हाम्रा ओली बाबाले पनि पिएचडी गरेका छन् भनेर उनले धाक दिएको छ, डाक्टर लेखेको थियो एकपल्ट। त्यो पिएचडी कहाँ रहेछ भनेको अहिलेसम्म उनले पनि देखाएको थिएन। यस्ता ढाँडबहादुरहरू हाम्रो देशमा छ, गफ दिने मान्छेहरू हाम्रो देशमा छ। यिनलाई थोरै राज्यको हिसाब किताब पैसा कहाँ आउँछ भन्ने चाहिँ जम्मै थाहा छ, कहाँ खर्च गर्छ भन्ने कुरामा थाहै छैन। अब महाकाली बेच्यो, त्यही बेला लिम्पुए धोरा कालापानी सबै बेची खाएको थियो। देशका मान्छे सबै कराएको कराएकै कराएको कराएकै गर्यो। हुँदा हुँदा त्यो मोदीको पनि बुद्धि बिग्रिएछ। त्यही बेला स्वाट्ट बाटो लगेछ माथि। त्यो बाटो लगेपछि के हुन्छ भने कि नक्सा देखाउनु पर्यो कि छोड्न पर्यो। ओली सरकारलाई अप्ठ्यारो त्यहाँ पर्यो। छोडिदियो भने अहिले राज्य छोडिहाल्न पर्यो, पार्टी पनि गनाउँछ, आफू पनि गनाउँछ, बदमास फटा भन्छ त्यसलाई। अनि नक्सा देखाइदिएपछि नेपाली जनताले ओहो ओली बाजेले त राम्रै पो गर्दो रहेछ भन्ने भयो। तर त्यो नक्सा भनेको देखाएको मात्रै हो, त्यो जमिन फिर्ता ल्याउनेवाला छैन। किन उताकै खाएको छ, भारतीय दूतावासमा जाँदै उताबाट ल्याउँदै खाएको छ। अनि इन्डिया पनि बोलेको छैन नि। अहिले इन्डियाको मिडिया चाहिँ हल्ला गरेको छ, इन्डिया गभर्मेन्टले केही भनेको छैन। किन भनेको छैन भने अरे यी भाइ क्या कर सकता भाइ, हमने तो इनको दिया है, ये बोलने वाला नहीं है भाई, नक्शा से क्या होगा, जमीन तो हमारा ही है ना। यी बोल्दैन, उसले पनि बोल्दैन। हिजो राजा महेन्द्र बोलेन र पञ्चायत 30 वर्ष चलायो, यसले नचलाएर यो डेमन क्रेजी पनि चलाउनेवाला छ। तपाईँलाई एउटै कुरा भन्छु, महाकाली नदी तराईमा अहिले माथि त नक्सा देखायो, तराईमा तपाईहरुले अस्ति यो सरकारले पास गरेको नक्सा हेर्नु भएको छ? तराईमा चाहिँ महाकाली उतै हालिदिएको छ। दोधार र चाँदनीको दुईटा टुक्रा बाहेक सबै नदी इन्डियालाई, नदीभन्दा 2 किलोमिटर वरदेखि नै इन्डियालाई हालिदिएको छ। तपाईँ हामी भ्रममा छौँ, यसले नक्सा देखायो, देखाउँछ त्यसले नक्सा 25 वर्ष अगाडि बेचेको नक्सा देखाउँछ, यो सरकारले देखाउँछ, शेरबहादुरले देखाउँछ, यो ओलीले देखाउँछ, अर्को चाहिँ माधव नेपालले देखाउँछ। 25 वर्ष अगाडि बेची खाएको महाकाली त गयो, त्यो फिर्ता आउनेवाला छैन। तपाईँ गएर हेर्नुहोस्, म अस्ति 6 महिना अघि मात्रै पुगेर आएँ, महाकाली नदीभन्दा 2 किलोमिटर वर इन्डिया गेट बनेको छ। यो प्रहरी भाइहरू सबलाई थाहा छ त्यो कुरा। त्यहाँको त्यो मान्छेलाई कुट्ने त्यहाँको चाहिँ त्यो के जाति अरे सिडिओलाई थाहा हुन्न त्यो कुरा, त्यहाँको एमालेकोलाई थाहा हुन्न, त्यहाँको अहिले के अरे यो नेकपाका नेतालाई थाहा छैन। अस्ति हामीले गएर त्यहाँको मुख्यमन्त्रीलाई नै भनेका छौँ, क्या हो, कुन प्रदेशको चाहिँ तिमी राजा हो? आफ्नो प्रदेशको भूमि महाकाली चाहिँ 25 वर्ष अगाडि बेचेको छ, त्यो फिर्ता ल्याउने कुनै कुरा तिमीसँग छ? त्यसो भएकोले अहिले हामी यस्तो ठाउँमा छौँ, हाम्रो गार्जेन छैन, आफै आफै लडाइँ गर्दैछ, एउटाले खायो म खान पाऊँ भएर अर्को त्यहाँ भिड्दैछ, ऊ चाहिँ किन तँलाई खान दिन्छु, मैले खाइरहेको कुरा भएर ऊ चाहिँ त्यहाँ लापा खेलिरहेछ। र अहिले यो त नेपाली जनता यति सादा, यति सोझो, यति इमान्दार आफ्नै ढङ्गले चलिरहेको छ। यिनले लकडाउन गरेको छ कि छैन, नेपाली जनता सचेत छ, आफै लकडाउन भइदिएको छ। यिनले लकडाउन गरेको छ, यिनले मास्क बेचेको छ, ल्याएको चिनले पठाइदिएको त कमिसन खाएर नक्कली ल्याएछ, 20 रुपियाँ पठाइदिएको 100 रुपियाँ आफैले खाएछ बाटोमा, अनि 120 रुपियाँको कसले किन्ने? त्यो भने त काम त नलाग्ने हो। त्यसो भएकोले त्यस्ता सरकारले त्यो खोक्नाको जमिन भेटेको, कतिवटा त्यो भूमाफियाले पैसा दिउँला भनेको होला सरकारलाई कमिसन, अनि पुलिसले लगाएर त्यहाँ पुलिसलाई पनि कुटाएको छ, पुलिसले पनि मान्छे कुटेको छ। हेर बिचरा गरिबको छोराहरू लडेको, ऊ चाहिँ मजा यहाँ बसेर लापा खेलेको छ। त यस्तो सरकारको विरुद्ध हामीले खबरदार गरेका छौँ। नेपाल कम्युनिस्ट पार्टी क्रान्तिकारी माओवादी हिजो लिम्पियाधुराको विषयमा पनि 3 वर्ष हामीले खबरदारी गऱ्यौँ, महाकालीमा पनि खबरदारी गरेका छौँ। हामीले यो देशको सीमा रक्षाको निम्ति खबरदारी गरेका छौँ। हामी आदिवासीको भूमि बचाउने कुरामा पनि खबरदारी गर्छौँ। आज त्यही विषयमा यहाँ टोकन कार्यक्रम भएको छ, साथीहरूले कार्यक्रम गर्नुभएको छ, म धन्यवाद दिन चाहन्छु। र यस्ता किसिमको कार्यक्रमहरू हामीले अघि बढाउनुपर्छ र एउटा नीति नियममा देशलाई चलाउनुको निम्ति क्रान्तिकारी धारको विकास गरेर यस्ता लफाजी सरकारलाई चाहिँ हामीले राख्न हुँदैन, यसका विरुद्धमा जाने कार्यक्रमसहित हामी अघि बढ्नुपर्छ। म यति भएर बिदा लिन्छु। धन्यवाद। लाल सलाम कमरेडहरू।